हन्स्लो हेथ लन्डन स्थित एउटा सार्वजनिक स्थल हो। एक साँझ विश्वचर्चित प्रचारक जोन वेस्ली घोडा चढ्दै आफूलाई मनपर्ने भजन गाइरहेको बेलामा भीषण आवाज सुनेर तिनी दङ्ग परे। कसैले घोडाको लगाम पक्री रोक भनेको तिनले सुने। त्यसपछि त्यस मान्छेले माग गर्यो, तेरो पैसा कि तेरो जीवन? आज्ञाकारी भई वेस्लीले आफूसँग भएका केही सिक्काहरू निकाली खल्तीहरू टकटकाए। वेस्लीले त्यस डाकुलाई पुस्तकले भरिएका पछाडि बाँधिएका झोलाहरू जाँच गर्न निमन्त्रणा गरे। नतिजाबाट निरुत्साही भएर डाकु जानै लाग्दा वेस्ली चिच्याए, रोक्नुहोस्, तपाईलाई दिनको लागि मसँग केही कुरो छ। छक्क पर्दै लुटेरा पछाडि फर्क्यो। त्यसपछि उपट्टि निहुरिँदै वेस्लीले गम्भीर स्वरमा भने, हे मेरा मित्र, जुन खालको जीवन तपाईले अहिले जिइरहनु भएको छ त्यसमा तपाईले अफसोस गर्नुपर्ने दिन आउला। यदि तपाईले कुनै दिन खेद मान्नुभयो भने यो भनाइलाई याद गर्न म तपाईलाई बिन्ती गर्दछु। परमेश्वरका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट धुन्छ। चुपचाप लागेर लुटेरा हतार गर्दै गयो। परमेश्वरले उसको विवेकमा ती वचनहरू घुसाउनु भएको होस् भनी प्रार्थना गर्दै परमेश्वरको जन घोडा चढी फर्के। वर्षौंपछि आइतबार बेलुकाको सङ्गति सकिएपछि ठूलो भवनबाट मानिसहरू बाहिरिने क्रममा एकजना अपरिचित व्यक्ति प्रचारक जोन वेस्लीतिर लम्कँदै थियो। ऊ वेस्लीसित कुरा गर्न खोज्दै थियो। उदेकको कुरो, त्यो व्यक्ति त्यही लुटेरा रहेछ। लुटेरा त सहरकै सम्पन्न व्यापारी बनिसकेको रहेछ। त्योभन्दा पनि बेसी ऊ परमेश्वरको छोरो बनेको रहेछ। धेरै वर्ष पहिले त्यस साँझमा बोलिएका वचनहरूले उसको जीवन परिवर्तनमा उल्लेखनीय भूमिका खेलेको रहेछ। वेस्लीको हातलाई माथि उठाउँदा स्नेहपूर्वक उसले चुम्बन गर्यो अनि भावुक हुँदै भन्यो, प्रिय सर, यी सबै कुरो तपाईँकै कारणले गर्दा भएको हो। विनम्र हुँदै वेस्लीले उत्तर दिए, होइन मेरा मित्र, त्यसो होइन, मेरो कारणले गर्दा होइन, तर सबै पापबाट हामीलाई शुद्ध गर्ने ख्रीष्टको अनमोल रगतको कारणले गर्दा हो। 1 पत्रुस 1:18 र 19। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। यशैया 1:18। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। 1 यूहन्ना 1:8 र 9। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे, रगतले रगतले येसुको रगतले, रगतले रगतले येसुको रगतले, मेरो पापको दागलाई मेटाइदेऊ, मेरो पापको दागलाई मेटाइदेऊ। रगतले रगतले येसुको रगतले, रगतले रगतले येसुको रगतले।